त्यो 99 सालमा दर्ता भएको अरे त्यो बिजन चाहिँ। अनि यी अब किपोट भयो किराँतीको सोराना बाहुनले नै किन्थ्यो, अनि बिर्ता बाहुनलाई नै दिएको, सरकारले दिएको होइन। अनि गुठी पनि त्यो उसको नाउँमा हुन्थ्यो, ठुल्ठुलो मठ मन्दिरको नाउँमा हुन्थ्यो। काठमाडौँमा पनि गुठी थिएछ पशुपतिको अरे थियो अरे। अब त्यहाँ हामीले गरिनौँ र त्यो अरिगाल काटेर खानु झरियो। त्यहाँ गएर त्यतिखेर खुर्पा ठ्याक भन्थ्यो, जिम्मालाई मागेर 5 रुपियाँ तिरेर बस्नुपर्ने। अनि त्यहाँ आफ्नो वस्तु पालियो, दैविकको उसले लडी मरो अथवा भान लागेर मरो भने पनि मेरो हो, मैले त्यो राँगाहरू मरो भने पनि मेरो हो, मैले चिरेर यो सिनो बेचेर एक खुट्टा उघाउँछु भन्नु नपाइने
यो पञ्चायती व्यवस्थाको कुरा होइन त?
पञ्चायती व्यवस्थामा। अनि त्यो तिरी जुत्ता चलाउनेमा गएर सोध्नै पर्ने। अब त्यो परियो, दैविक भयो, राँगा भैँसी लडी मरो त्यो त परियो नि। परियोपछि उहाँ के गर्नु पर्थ्यो भने त्यो लडी मरो, लडी मरेपछि छाला त बुझाउनै जानु पर्थ्यो नि, त्यो सिनो खाएर पनि बेचेर पनि मेरो छाला खोइ भनेर भन्थ्यो। अनि त्यो छाला चाहिँ त्यो सुकेको छाला उहाँ बुझाइदिनु पर्थ्यो जिम्मामा। अनि जति पनि जग्गा चासियो नि 5 रुपियाँ तिरेर पुग्यो, जहाँ जहाँ चाख्दा पनि त्यो जिम्माभरि उहाँलाई भनेर, जिम्मालाई भनेर। अनि पछि फेरि बेच्नु नपाइने, बेचेर हिँड्नु नपाइने। अब बसै जानु पऱ्यो भने के भन्नुहुन्थ्यो भने ओ मुखियाहरूले चाहिँ, जिम्माहरूले चाहिँ तेरो बिस्कुन उठाएर लैजा, मेरो मान्द्रो छोडिदिए भन्नु भने यो चाहिँ मान्द्रो अरे क्या उहाँहरूको, यो धरती चाहिँ मान्द्रो अरे उहाँहरूको। अनि ऊ बिस्कुन चाहिँ के अरे त चल सम्पत्ति, यो त अहिले अचल सम्पत्ति हो। चल सम्पत्ति जति लानु पाइयो, अचल जति लानु पाइएन, लानु पाइएन, छोडेरै जानुपर्ने। त्यो परियो पनि छाला पुऱ्याउनु पर्ने, झरियो पनि राईहरूले खानुपर्ने, अलिकल काटेर मागेर।
त्यो छाला चाहिँ के गर्थ्यो उहाँहरूले?
उहाँहरूले कुन त के चलाउनुहुन्थ्यो न त्यही हाम्रो साम्खा लङ्खा गर्दाखेरि राईहरूले छाला चाहिन्छ र त्यहाँ त्यो चलाउनुहुन्थ्यो कि बा चाहिँ बारी जोत्नुलाई हडुल बनाउनुहुन्थ्यो भिजाएर, त्यो पनि थाहा भएन।
कुनै एउटा प्रमाणको रूपमा हो होला, होइन?
त्यो बेलाको समयमा त जिम्मावाल त राई मात्र नभएर गैर राईहरू पनि हुन्थ्यो नि त।
गैर किराँतको चाहिँ के के भने नि, र त ऊ बिर्ता भइगयो गैर किराँत बाहुनको।
हजुर। अँ
हाम्रो यो मास किराँतमा त गैर किराँत पनि हुनुहुन्छ नि त, हामी किराँती मात्रै छौँ नि होइन।
अँ अँ छैन छैन।
अनि सोरानी पनि हुन्थ्यो क्या, त्यो चाहिँ गैर किराँतको।
ए
र के हुन्थ्यो भने
बिर्तामा चाहिँ के के पर्थ्यो?
बिर्ता भनेको चाहिँ अब नाउँ नै हुन्थ्यो, कहाँदेखि कहाँ कति त्यो बिर्ता होइन। त्यो बिर्ता भनेको चाहिँ बाहुनको नाउँमा आउने। अब बिर्ताको पनि नाउँ हुन्छ होइन, किपोटको पनि नाउँ हुन्छ, र सोरानाको पनि नाउँ हुन्छ। त्यतिखेर लेख्थ्यो राजीनामा र बन्दकी भन्थ्यो। त्यसपछि अलिअलि आयो जिम्माहरूले बेच्ने पास पुरै भयो भने राजीनामा होइन, केही शर्तमा खाइयो भने थोरै पैसामा खाँदा बन्दकी। पछि त्यो बन्दकी पछि पनि गर्थ्यो कसैले चाहिँ।
हो।
अनि पछि भूमि सुधार आउँदाखेरि के भयो भने त्यो लागत कट्टा गरेर पनि खान्थ्यो फेरि जग्गा। लागत कट्टा भनेको चाहिँ अलिक मलाई नआउँदो रहेछ क्या र, लागत कट्टा भनेको चाहिँ पुरै जग्गा राजीनामा आउँथेन, थोरै आधी
भूमि सुधार व्यवस्था चाहिँ पञ्चायतकालमै आएको हो कि बाङ्गा त्यही बेला आएको?
पञ्चायतकालमै लिएको, यो पञ्चायतकालमै लिएको भूमि सुधार। अनि पछि यो द्वन्द्वकालमा यो उसले चाहिँ हाम्रो यो प्रचण्डले के गर्नुभयो भने जसको जोत उसको पोत पनि भन्नुहुन्थ्यो।
अँ
र अहिले कतिपय बाँझो जग्गा छ भने पनि हडप हुन्छ भन्ने हल्ला पनि हाल्नुहुन्थ्यो क्या त्यहाँ होइन।
अँ
र के पनि भयो भने कस्तो दर देखाउनुहुन्थ्यो भने हाम्रो गिरिजाजीले अघि पहिला अब 60 वर्ष काटेपछि 70 वर्ष काटेपछि त त्यस्ता बुढापाका पन्साउनुपर्छ भन्ने हल्ला पनि आएको थियो एकचोटि।
आएको थियो हजुर।
अनि मनमोहन अधिकारीले 100 वृद्ध भत्ता दिनुभयो हो कि त पछि द्वन्द्वकालपछि। अहिले वृद्ध भत्ता र विधवा भत्ता नै त्यो मनमोहन अधिकारीको प्रसाद हो यो।
अहिले जुन चलिराखेको छ वृद्ध भत्ता र एकल भत्ताहरू।
अहिले जुन चलिरहेछ नि त्यो दिन्छ, त्यो मनमोहन अधिकारीको चिनो हो। र उहाँहरूको पनि कोही विपक्षी दल भए पनि सत्य कुरा त सत्य नै मान्छ जनताले, तर असत्य कुरा हो भने हामी जनता पनि आज लाटो पाउँदैन। अब जनता
तर केपी ओलीले अहिले पछिल्लो समय एमाले सरकारले त यो केपी ओलीले गर्दाखेरि मात्र आएको, योभन्दा अगाडि त यो व्यवस्था थिएन भनेर भन्छ नि त बाङ्गा।
भन्छ र गरो पनि एकल महिला 4 महिना कि कसो दिएन पनि, तलब दिएन पनि एकल महिलालाई।
विधवा भत्ता दिएन नि 4 महिना कि कसो एकताल कटाएको पनि छ यो केपी ओलीले, केपी ओली सरकारले हो कि प्रचण्डले कटाएको पनि छ एकचोटि, त्यो कटायो।
केपी ओली सरकारले। हजुर
अनि उता किपोटकै बारेमा हामी जाँदैछौँ।
हजुर।
किपोटकै बारेमा जाँदा त्यसरी त्यो मान्द्रो छोड बिस्कुन लैजा भन्ने चलन होइन, अनि त्यसरी हुने। त्यसरी हुँदाखेरि अब त्यहाँ आउने हो कि राजीनामा र बन्धकी पनि हुने, बन्धकी बसियो भने बस्न नपाइने, पछि उहाँहरूले नि चास थियो, त्यस्तै हो। र हाम्रो पनि बाजेहरूले ती जिम्मालाई छोडेर यतातिर आउनुभएको, यहाँ यता जेठा बाजे, मासतिर कान्छा बाजे बस्नुहुन्थ्यो अरे, माइला बाजेको हामी बान्ताङमा बस्छौँ।
बस्नुहुन्छ।
त्यसरी हुने किपोटहरू र त्यस्तो त्यस्तो हुने। अनि जिम्माले चाहिँ के गर्ने भने आज मेरो रोपाइँ भयो नि, यी भाँडा दियो, ऊ कुन ठाउँमा छ रोपाइँ, यो लौरो भयो, यहाँ भाँडा लायो, एउटा भाँडा ल्याउ त छोरी, भाँडा ल्याउ न एउटा। अनि जिम्मा हुँदा के गर्ने भने खेताला भन्नु नआउने, जिम्मालाई अब नआउने।
त्यो मजाले मिलाऊ है।
यहाँ भाँडा लायो, अब कति यो एरियामा छौँ नि हामी, यी अब मेरो रोपाइँको दिन छ भने यसो गर, यति गरेपछि खेताला जानै पर्ने, मेरो रोपाइँ होस् कि मेरो बिउको होस् कि है, त्यो जिम्मामा जानै पर्ने।
भनेपछि सामन्ती प्रथा जस्तो रहेछ होइन त?
भएन भने भोलि के गर्ने, ऊ मालपोतमा जाने, एउटा के कताको जग्गा काटिदिने कि कता के कारबाही लाउने कि त्यो कारबाही गर्ने।
है
त्यो भाँडा बजेपछि पुन्युले त्यो पुन्युको डाक्ला छडाएर भाँडा बजेपछि
घन्टी बजाएपछि
जाने
जानै पर्ने।
है।
गोरु छ भने हलगोरु लिएर जाने, हलजुवा बोकेर, कोदाली छ भने कोदाली, के छ होइन, के काम छ, त्यसरी जानुपर्ने। जिम्मामा त्यो पनि भोग्नुपर्ने पहिला पहिला। तर हाम्रो चाहिँ जिम्मा अलिक टाढो भएकोले मैले चाहिँ त्यो गर्नु परेन। अनि ऊ दसैँमा सिसार र बुसार भन्ने लिएर जानुपर्ने, सिसार बुसार।
हजुर हजुर।
अनि
त्यसरी जिम्मालकोले भाँडा बजाएको भरमा जाँदाखेरि के दिन्थ्यो तल, मतलब काम गरेको मजदुरी ज्याला दिन्थ्यो दिन्थेन?
होइन दिनभरि खाजा पाइयो, अलिकति उहाँको दाहिनो भइयो, टिप रसिदमा भोलि पर्सि अलिकति मन मिचेर के गरियो भने उहाँको दाहिनो हुँदा आज यहाँ यी चपरी छ, भोलि यतिसम्म गर्दा चाहिँ भयो होइन। अब टेढो भइयो भने यहाँ छ, यहाँदेखि यति गइयो भने पनि अनि कारबाही, कारबाही के कारबाही त उतिखेर ऊ मुर्के शास्ति, मुर्के शास्ति होइन,
बाटो।
काँक्रा चोरलाई मुर्के शास्ति भने जस्तो।
मुर्के शास्ति। अनि कति पिट्नु मन लाग्छ पिटो, के पुग्दैन होइन। अनि त्यो जिम्मामा के गर्नुपर्ने त होइन, अब वीरतामा के गर्नुपर्ने, जिम्मामा त राईले अब सिसारको बुसार लिएर जानुपर्ने। राईको घरमा के नहुन्छ सिसार बुसार, अब लिएर दुई चिन्डो रक्सी, एउटा सिसार एउटा बुसार है, त्यो लिएर राईले बोकेर गयो दसैँको दिन, त्यो सिसार बुसार बुझाइराखो। अनि रसिद त पछि काटिदिन्थ्यो, टिप कहिले भ्याउँछ आएर काटिदिनु, वर्षै काट्नु पर्थ्यो, काट्नु त रसिद काट्नै पर्ने। रसिद काटेर एउटा लाल मोहर छाप भन्थ्यो, यसो छाप लगाइदिनुहुन्थ्यो क्या, औँठी हुन्थ्यो, त्यो छाप लगाइदिनुहुन्थ्यो। उहाँ ठ्याक्क त्यो कालो मसीमा चोबेर काँचो कागजमा उहाँहरूको त्यो टिपमा छाप लगाइदिने, अनि उहाँहरूले लेखिदिने, पैसा कति तिर्यौँ त्यो पैसा चाहिँ दर्ता गरिदिनुहुन्थ्यो। लगेर उहाँहरूले सरकारमै बुझाउनुहुन्थ्यो, बुझाउनु चाहिँ खानु चाहिँ हुन्थेन छ होइन, खानु नहुने। अनि कहिलेकाहीँ बेहोसीले त के पनि गरिन्थ्यो अरे भने, मैले भोगेको सुनेको यहाँ पञ्चप्रधानले पहिला तिरी जुत्ता काटे अरे 1100 उठाए अरे, हेर्नुहोस् त्यो त रक्सी खान्थ्यो अरे, रक्सी खाँदा खाँदै सक्यो अरे, एउटा तितेनी तिरे बेचेर अनि फेरि तिरे अरे क्या, त्यस्तो पनि हुने, त्यसरी हुन्थ्यो त्यो कालमा। अनि त्यस्तो त्यस्तो गर्नुपर्ने, भाँडा बजाएको घरमा पनि जानुपर्ने, खाजा चाहिँ पाइने। अब हाजिरा त के, बेलुका भात पनि गएर घरमा खानुपर्ने, बेलुका भात पनि घरमा गएर खानुपर्ने, त्यो भाँडा बजाएको आधारमा।
है।
त्यहाँ गएन भने छुच्चा उसले चाहिँ के गर्ने अरे भने, छुच्चा तिरी जुत्ता काट्ने उसले भेट्नुभयो भने चाहिँ गरम मालमा कता मुद्दा झुन्डाइदिने कि कता के गर्नुपर्ने कि। पहिला यो सामुदायिक वन थिएन, सरकारी वन पनि थिएन। त्यो तिरी जुत्ता चलाएपछि कहाँदेखि कहाँ कता, फलाना ठाउँदेखि फलाना पूर्व, फलाना ठाउँदेखि फलाना दक्षिण, फलाना ठाउँदेखि फलाना पश्चिम, फलाना ठाउँदेखि फलाना उत्तर भनेको भित्र गएर काठ काट्यो भने पनि उहाँहरूलाई चित्त बुझेन भने डाँडी नै हाल्नुहुन्थ्यो, कति डाँड्नुहुन्थ्यो, तिर्नै पर्ने, तिर्नै पर्ने, यति तिर भनेपछि। त्यो डेफो थिएन, आएकै थिएन। अनि ज्यान केस भयो भने उहाँहरूले मिलाउने, फेरि मिलाउनु चाहिँ मिलाउने, डोर आउने, उता जिल्लाबाट डोर आएपछि उहाँहरू बसेर के के बसेर फेरि उहाँहरूको कुरा बिक्थ्यो। हामी रैतीले चाहिँ बोल्नु नपाइने, बोल्नु नपाइने। अनि के गर्नुपर्ने भने यी रैतीले गइयो नि, हामी रैती भइयो। अनि जिम्माको छोरी ल्याइयो भने एक चिन्डो रक्सी दिनै पर्ने उहाँलाई।
हजुर।
त्यो चाहिँ रितको नाउँ हाम्रो बन्ता भाषाबाट फर्नौली भन्छ, फर्नौली रित, त्यो बुझाउनु पर्ने। अनि यी अब मेरो छोरोले बिहा गर्यो नि, अब बिहे गर्यो, पर्सि लानु पर्थ्यो बुझाउनु जिम्मामा एक चिन्डो रक्सी। लु साहेब, राई साहेब, जिम्मा साहेब, मेरो त ऊ छोरोले बिहा गर्यो है भनेर एक चिन्डो बुझाउनु पर्ने। अहिले चाहिँ हेर्नुहोस्, बिहा गरियो भने पनि सरकारलाई पनि मैले बिहा गरेँ, फलानाको श्रीमान फलाना, फलानीको श्रीमान फलानाको श्रीमती फलानी भनेर वडा कार्यालयमा दर्ता गरिदिन्छ विवाह।
के लाग्छ तपाईँलाई, राजतन्त्र ठिक लाग्छ कि गणतन्त्र ठिक लाग्छ अहिले सम्झिँदा?
खै राजतन्त्र नै बसेको भए मैले ढाकर टेकन बोक्नै पर्थ्यो, यस्तै बगरमा सुतेर हिँड्नु पर्थ्यो।
हजुर
यसो टेकनले त्यो गिटीहरू मुवा खोलाको गिटी यसो पारेर, त्यो टेकनले त्यो गिटी चाहिँ यसो पारेर सुतेर हिँडेको जिन्दगी पनि यही हो।
हजुर
त्यो मेरो ढाकर बिसिन्थेन होइन।
हजुर।
भन्नु चाहिँ भन्ने गर्थे राजा विष्णु देउता विष्णु भन्थे, तर विष्णु हुनुहुन्थ्यो राजा भने किन नेपालमा त्यस्तो द्वन्द्व पनि आउनु? विष्णु हुनुहुन्थ्यो भने त बाटो पहिल्यै पुऱ्याउँदा पनि त पुग्ने रहेछ त, अहिले पुग्यो त, ढाकर बिसियो त होइन। त्यो विष्णु भगवान् हुनुहुन्थ्यो भने त पहिले पुग्दा पनि के हुन्थ्यो त?
हो,
हुन्थ्यो नि त। राजालाई भाउ नै मान्थ्यौँ। अनि उहिले त राजा मर्दाखेरि ऊ बाबुआमाले कपाल खौरी एक छाक बार्नु पर्थ्यो अरे,
केस गरेर बस्नु बार्ने।
बार्नै पर्थ्यो अरे एक छाक, भात खानुहुन्थेन अरे कि, एक छाक छोड्नु पर्थ्यो अरे राजा मर्दा। तर द्वन्द्वकालमा त जो मर्दा पनि हुँदो रहेछ त खै होइन, मऱ्यो नि द्वन्द्वकालमा।
त फेरि राजतन्त्र आउँछ, फेरि राजा ल्याउनुपर्छ भनिरहेछ त मान्छेहरू, एक थरी लागिरहेछ, के हो तपाईँको विचार?
खै मेरो विचारमा के लाग्छ भने सबैभन्दा पैसा ठुलो अरे, तर होला हुनेलाई पैसा पनि ठुलो होला, पैसा छँदै छैन भने पनि म पनि घृणै हो, सबैले घृणा गर्छ। धेरै पैसा छ भने पनि यो जिन्दगी बाँच्दैन, डाकाले भेट्यो भने पिक्लिक मार्छ, लगिदिइहाल्छ पैसा, मेरो साथमा त केही पनि जाँदैन। राजतन्त्र ल्याउन चाहिँ ल्याउनेले ल्याउला। मलाई के लाग्छ भने राजा थियो, राजाले जान्नु भएको भए किन छोरा जुझाउनु, बाउले जानेको भए किन छोरा जुझाउनु? चोला त मर्नु त मर्ने हो, काला र मर्नु नि त, कलमा परेर किन मर्नु? त्यहाँ पनि शङ्का लाग्छ मेरो मनमा चाहिँ, तर आँखाले देखिनँ। मार्नु त कसले मारो, ज्ञानेन्द्रलाई केले मारो होइन,
वीरेन्द्रलाई।
वीरेन्द्र,
वीरेन्द्रलाई हो कि? अब हुन्थ्यो नि, ज्ञानेन्द्र सरकारलाई राजा खानु मन लाग्यो भने दाजु मलाई पनि रहर छ त भन्दा त केही सल्लाह हुन्थ्यो होला नि त, दाजुको बा मन पनि पलाउँथ्यो, खाना त भाइ 2-4 दिन बा भन्नु पनि हुन्थ्यो होइन, मर्नै पर्ने भन्ने थियो त वीरेन्द्रले हो कि? मलाई त्यो लाग्छ एक होइन। अनि अब अझै सकिएको छैन जिम्माको कुरा, सिसारको बुसार के लानुपर्छ त वीरतामा बस्यो भने होइन, जमाना अनुसारको के छ, हरियो मकै एक जुत्ता, अनि त्यहाँ फलेको बोडा एक मुठा लानु पर्थ्यो क्या। अनि भए पाए एक राते दही, एक राते दही भन्ने चाहिँ कस्तो अरे भने के, यी हिजो बिहान दुह्यौँ अनि बेलुका लाएर ततायौँ, अनि ठेकीमा आज लिएर जानुपर्ने, अनि फेरि दही खानु मुखको मिठो अरे होइन।
भनेपछि जिम्माल सुब्बा पनि एक प्रकारको छोटे राजा हो त्यो जमानाको।
खै त्यो चाहिँ यसरी पनि भन्ने गर्थ्यो, दुवारे भन्नेले पनि काट्न पाउँथ्यो अरे,
हजुर
छोटे राजा भन्दा पनि दुवारे भन्नेले पनि रसिद काट्न पाउँथ्यो अरे, गौरुङ भन्नेलाई काट्नु लाउँथ्यो अरे त्यो पनि। अब त्यो एरियामा त राजै त हुनुभयो त उहाँ, केही नसोधी गर्न पाइएन हो कि, केही नसोधी गर्नु पाइएन।
हजुर।
छोरोले बिहा गर्यो भने एक चिन्डो रक्सी त पुऱ्याउनै पर्यो जिम्मामा होइन। अब वीरतामा बसिएको छ र वीरता वाल हुनुहुन्छ भने त्यहाँ भन्नु जानु पर्यो हो कि होइन, के छ दुवान छ भने यसो लिएर जानु पर्यो अलिकति दही होइन, छँदै छैन,
उहाँहरूको अनुमति बेगर चाहिँ कुनै पनि काम गर्न पाइएन।
भएन भने यसो घिउ किनेर लानै पर्थ्यो। अनि त्यो लगेर गएपछि अब ल ओके छ ठिकै छ न त भन्नु भने भयो, होइन भने फर्काएर उता पठाइदिए भन्नु भने पठाउनै पर्थ्यो। त्यतिखेर तान्न पनि पाउनु चाहिँ पाइने, तर फेरि त्यो उसबाट जिम्मालबाट नकआउट भयो भने त्यो पनि कारबाहीमा परिने होइन।
त्यति बेला जङ्गली शिकार गर्नहरू चाहिँ कति खुला थियो, के थियो त्यस्तो?
त्यो चाहिँ यसरी हुन्थ्यो, डेफोमा नजाने, सरकारमा नजाने, जिम्माको दाहिनो भयो भने त अब के के हो, जिम्माल नै हिँड्थ्यो नि, हिँड केटा हो, आज यो खानुपर्छ भनेपछि खानुपर्छ भन्छ नि, खानुपर्छ भन्छ नि।
तर आफू खुसी चाहिँ गर्न पाइएन।
रैतीले त कहाँ पाइयो त, भोलि हालिहाल्नु नि, जिम्माले हालिहाल्नुहुन्थ्यो, अब त्यो बिर्ताले हालिहाल्नुहुन्थ्यो। अब बिर्तालाई पनि चासो भयो, रैतीलाई पनि चासो भयो भने झन् पहिला त के गर्नु पर्थ्यो अरे त, हामीले काँचो खानु पर्थ्यो अरे, सिकार गरेरै खानु पर्थ्यो अरे। र रूढिवादी कहानीमा के के भन्छ, मृग छोरा मान्छेको अरे, हरिण छोरा मान्छेको अरे, बँदेल छोरा मान्छेको अरे, काली छोरा मान्छेको अरे, अघि के गरेछ अरे विष्णुले दिनुभएछ अरे, थाप भन्नुभएछ अरे। अब उहिलेदेखि होइन यो दौरा लाउने चलन है, दौरा लाउने चलन यो कट्टु सुरुवाल त हिजो अस्ति आएको पो त, अनि लगौटी लपेट्नु पर्ने क्या, यहाँ एउटा ठ्याक्क कन्धनी बेरो लगौटी लपेट्यो दौरा। यो इस्टाकोट पनि हिजो अस्ति आएको, लाउनु पाइन्थेन, दौरा लायो अनि थाप भन्दा फेर थाप्यौँ अरे, सिप्ली त गयो। अनि आमालाई भन्नुभएछ अरे पटुका थाप भन्दा फरिया थाप्नुभएछ अरे, छोप त भन्दा अब फरियाले त धेरै ढाको नि, धेरै ढाको। अनि फरियाले छोपेर यी घरयासी जति आमाको, वन्यजन्तु जति बाउको अरे। र जिम्माहरूले चाहिँ त्यस कहिलेकाहीँ खुलाउँथ्यो, जानु पर्थ्यो, कहिले चाहिँ दिनुहुन्थेन भने के मृग एकचोटि ब्याउँछ भन्थ्यो पहिले सत्ययुगमा। अनि यो फागुन र चैतमा चाहिँ नदिने, फागुन र चैतमा नदिने त्यस्तो गर्थ्यो। फागुन चैतमा चाहिँ जानुहुन्थेन गर्मी। अनि माछा मार्ने सिजनमा माछा मार्नु जानुपर्ने उहाँहरूसँग, उहाँहरूले भन्यो भने त जानुपर्ने नि खुल्ला। अब त्यो बुद्धिजीवीले चाहिँ के गर्नु भन्थ्यो भने फकाएर पनि पहिले लगिन्थ्यो जिम्मालाई होइन। अब नभएदेखि जिम्मावाल बेगर चाहिँ उहाँहरूले बोल्नु भएन भने केही पनि गरियो भने कारवाहीमा परिने
जस्तो अहिले जस्तो स्वतन्त्र छ, मनमा लागेको आफूलाई चित्त नबुझेको कुरा खुलेआम बोल्न पाइन्छ, हेर्न पाइन्छ, पढ्ने अधिकार छ, लेख्ने अधिकार छ होइन। ढाकर पनि बिसियो, नुन बोकेर खाएकै हो।
खाएकै हो।
के छ त पहिला र पहिलाको जमाना ठिक छ कि अहिलेको जुन गणतन्त्र ठिक छ त भनिदिनु त एकचोटि।
होइन। पहिलेको ठिक भएको भएदेखि हामी जनता किन त्यसरी गर्थ्यो होला त, गणतन्त्र किन खोज्थ्यो होला? खोज्थेन नि त। त्यहाँ त द्वन्द्व हुँदा त कति नेपाली दाजुभाइ मरेको छ, सेनाले मार्थ्यो माओवादी, माओवादीले सेना मार्थ्यो, रिसारिस थियो। यो कसको कमजोरी त होइन? घरको मुली जो छ सदस्य उहीँको कमी कमजोर हुँदा त घरमा बाजो हुन्छ, बाजो हुन्छ।
घर अभिभावक।
नेपालमा सरकारले जान्नुभएको भए माओवादी किन जन्मिन्थ्यो होइन? किन गणतन्त्र आउनु पर्थ्यो र होइन? सरकारले नै हुन्थ्यो। विष्णु भनेर भन्ने कहानी हुन्थ्यो रूढिवादीमा, त्यो विष्णु हुन्थ्यो भने पहिल्यै रोड खन्दा पुग्थ्यो हो कि। अब भनेदेखि उतिखेर भनेको त छोरी मान्छेले पढ्यो भने त हुँदैन, बोक्सी हुन्छ भनेर अम्ला काटिदिने गर्थ्यो अरे झन् राणाको पालामा। अनि रैतीले पढ्यो भने बाठो हुन्छ, भोलि हामीलाई यो गद्दीबाट खेद्छ भनेर पढ्नु पनि दिने चलन थिएन अरे। अनि यो 8-9 सालदेखि चाहिँ करिब करिब स्कुलहरू कतै कतै हुँदै आएको अरे र त्यहाँ शहीद भएको पनि पाइन्छ अरे। 4 जना शहीद हुनुभएको छ अरे यो 2007 सालमा क्रान्ति गर्दा। यो गङ्गालालहरू के के भन्छ अरे, दशरथ चन्द्र शुक्रराजहरू के के भन्छ अरे होइन, त्यो शहीद त्यसरी भएको सुनिन्छ होइन।
चारजना शहीदहरू।
र उतिखेर भनेको पञ्चायती व्यवस्थामा पनि केही पऱ्यो भने आफ्नो मान्छे हुनुपर्ने, त्यहाँ लगेर जिम्मालाई बोलिदिनुहोस् न भन्नुपर्ने, न कुटपिट पाइहालिने, आफूले कसरी बोल्नु।
धर्मभक्त माथेम।
अहिले त होइन, के छौ सभासद दर्शन नमस्ते भन्दा पनि पाइयो।
के छ मन्त्रीज्यू, यहाँ भएन भनेर टेबल सटाउन पायो, भएन कालो मोसो पनि दल्न पाइयो,
मन्त्रीज्यू होइन, अब उहाँहरूको काम त्यस्तै भयो भने मन्त्रीले कालो मुसो पनि दल्नुपर्छ।
दलिरहेको छ नि त।
काम राम्रो भयो भने किन दल्नु? काम गलत काम गर्यो भने त उहाँहरूलाई दल्छ नि त।
गलत काम गर्यो भने।
तर तर
म नसकौँला, म जस्तो व्यक्तिले त दल्छ त, दल्दैन त।
तर त्यो व्यवस्थामा, त्यो अघिल्लो व्यवस्थाहरूमा त्यो खालको सर्वसाधारण जनताहरूलाई त्यो अधिकार
त्यति बेला पाइँदैन थियो नि त।
बोल्नै नपाइने नि, कहाँ बोल्नु पाइन्थ्यो?
थिएन। हो भन्नुको म
कुटपिट हुन्थ्यो, त्यहाँ पस्न पाइन्थेन, बस हुन्थ्यो भित्र, कोठाभित्र अथवा कुनै सरकारी कार्यालय भवनभित्र उहाँहरूको कुरा हुन्थ्यो, हामी चाहिँ बाहिर बस्नुपर्ने, त्यस्तो हुन्थ्यो नि त। त्यहाँ गएर बोल्नु त के त्यो भित्र उनी यसरी घोलमेलै गर्न पाइन्थेन नि,
भन्नुको मतलब त्यो व्यवस्थाभन्दा अहिलेको व्यवस्था धेरै राम्रो।
होइन। त्यो व्यवस्था राम्रो भएदेखि किन जनताले ज्यान टेक्थ्यो,
राजतन्त्र ठिक थिएन र ठिक हुँदैन पनि होइन त?
होइन? ठिक भएको भए त्यसरी जनता किन अब त के गर्छ, बा चेतावनी पाएर ठिक गर्ला, त्यो म जान्दिनँ होइन। तर जनता त पहिल्यै तर्सित छौँ नि त, भोगेको छौँ होइन। बाउले खानु दिएन, आमाले खानु दिएन भने त घर त आउँदैनौँ हामी नि।
हो
भोक लाग्यो भने एकातिर गएर भोक त मेट्नु पऱ्यो नि त होइन।
हो हो
बाबुआमाले खानु भक्कु दियो भने हामी पल्लो घर गएर खान्छौँ त?
अर्का घरका खान्छ।
खाँदैनौँ नि, खाँदैनौँ।
हो
त्यो राजतन्त्र ठिक थियो भने जनता किन भुटिन्थ्यो होला त?
हो
जनता त मरेन, नेपाली दाजुभाइ कति मऱ्यो नि त, मर्नु भएन।
मरौँ।
मै छु द्वन्द्वकालमा 4जना मुर्दा बोकेँ, कसैको क्रिया खाइनँ। एउटा सरोज भन्ने राई ए छेत्री पश्चिमको के गर्थ्यो अरे भने ओ घाइते बोकेर आइयो टुई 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 भोजपुरको वारमा, भोजपुर हान्दा बोकियो, सिस्नुले चिल्ने, आइया कस्तो यो करेन्टवाला झार अङ्कल भन्नुहुने कि। अनि हेली गुड्ने माथि माथि, त्यो हेली गुड्दाखेरि ऊ बुबा छिटो छिटो गरेर वन पस्नुपर्छ है, माथि एउटा गोली झऱ्यो भने त 3 टुक्रा बनाउँछ भन्थ्यो। अनि त्यो बिरामी मरी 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 बोकेर कुद्नै पर्ने क्या। अनि हेमराज राईको चाहिँ यस्तोमा गोली लागेको थियो है, यस्तोमा तासी लगेको थियो, त्यो पनि बोक्यौँ, त्यो पनि तर जिउँदो अरे, त्यो जिउँदैछ अरे, जरायटारको अरे। त्यो पश्चिमको त्यो सरोज भन्ने छेत्री त्यो पनि जिउँदैछ अरे। अर्कोहरू पनि बोक्यौँ, अर्कोहरू चाहिँ नाउँ खुलेन होइन। बोकेर लिएर ठ्याक्कै त्यो तल माइला चिन्छौ नि तपाईँ, उसमा होङलोङ टार मुनिको त्यो ठुलो ठुलो सिमलको मुनि त्यहाँ चाहिँ रहेछ के, टन्न माओवादीले खाजा राखेको के के रहेछ त, भात तरकारी रहेछ।
हजुर। अँ अँ।
पहिला पहिला हामी पनि बोक्थ्यौँ, बोक्नु चाहिँ पर्थ्यो के, सुकुटी सुकाउनु सघाउनु पर्थ्यो हामीहरूले पनि होइन। अनि युद्ध हुँदा आउनुहुन्थ्यो, अब एकै खालको कपडा छ, निधारमा त लेखिएको छैन, माओवादी यहाँ आयो भन्दै सेनाले हप्काउँदै आउनुहुन्थ्यो। खोइ बन्दुक त बोकेको थियो, आउनु हो यता गयो, अब माओवादी भनेर चिन्यौँ न हामीहरूले होइन।
चिनेन।
अब फेरि माओवादीले सोध्ने, सेना यहाँ आयो, बन्दुक त बोकेको थियो, अब चिनेको अब लेखेको छैन निधारमा, कसरी चिन्ने, कपडा उस्तै लागेको छ, राइफल उस्तै छ होइन, राइफल उस्तै छ।
यता गयो।
अनि त्यसरी पनि भोगेको हामी त्यस्तो त्यस्तो 3जनाको भगुन्डो भएर बाँच्दै यहाँसम्म पिर्सो लिँदै आएको छौँ।
अँ।
अझै पनि राजतन्त्र ल्याउने व्यक्तिहरूले ल्याउनुहुन्छ भने खै म चाहिँ केही पनि भन्न चाहन्न, मलाई चाहिँ मजा लाग्दैन राजतन्त्र।
राजतन्त्र मनै पर्दैन।
अब खोइ मनपर्ने भएदेखि, काम मनपर्दो गर्नु भएको भएदेखि किन यो द्वन्द्व आउँथ्यो होला त?
अँ।
मन पर्थ्यो भने
ल बाँगाको काकाको भनाइ राजतन्त्रभन्दा अहिलेको गणतन्त्रै ठिक छ, यो नै हाम्रो अधिकार छ, यसैमा हामी खुसी हुनुपर्छ होइन त?
अब आउनु चाहिँ पर्ने, हामीले खुसी मान्नुपर्ने गर्व आएको छ। तर थाम्नु नथाम्नु फेरि मैले मात्रै थामेर नथामिने हो। थाम्नु नथाम्नु अझै बुद्धिजीवी र हामी जस्तो व्यक्तिले यो चाहिँ उहाँहरूमा जिम्मा पनि आउँछ क्या। तर जति करोड लाएर किने पनि म बेचिनेवाला चाहिँ होइन है। फेरि बेचिने चाहिँ म बेचिन्न।
ल
आवश्यक पर्ला हो होइन, आवश्यक पर्यो भने माग्न सक्छु, मागे देश चोरेलास माग्न सक्छु। मलाई त्यो 100 करोडै दिए पनि मलाई चाहिँदैन है। फेरि
ल
अँ।
जुन पार्टीले दियोस् मलाई चाहिँदैन।
ल धन्यवाद काका।
हस् हुन्छ ल।
ल ल।
त्यस्तो छ बाबुहरू, ल है त।